हरे कृष्ण। श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम चौथो स्कन्ध अध्याय 1 श्लोक सङ्ख्या 57। आयो त्यहाँ? म दोहोऱ्याउँछु, हजुरहरू सम्भवतः आउला। 4.1.57। सोऽयं स्थितिव्यतिकरोपशमाय सृष्टान् सत्त्वेन न सुरगणाम् अनुमेयतत्त्वः। दृश्याद् अभद्रकरुणेन विलोकनेन यच्छ्रीनिकेतम् अमलं क्षिपतारविन्दम्। प्रभुजीहरू कसैले भन्नुहोस्।
रूपसमाय सृष्टान् दृश्यादभ्रमकरुणेन विलोकेन
दृश्यादभद्रकरुणेन विलोकनेन।
कमलं श्रीपदारविन्दम्।
फेरि कसैले भन्नुहोस् एउटा एकचोटि, अरू भागवतमा आउँदैछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सह त्यो, अयम उहाँ, स्थिति सृष्टि भएको जगतको, व्यतिकर विपदहरू, उपशमाय संहारका लागि, सृष्टान सृष्टि गरिएको, सत्वेन सतोगुणद्वारा, नह हामी, सुरगणा देवताहरू, अनुमेय तत्व वेदद्वारा बुझ्न सकिने, दृश्यात दृष्टिद्वारा, अध्रभ करुणेन कृपालु विलोकनेन हेराइले, यत जुन, श्रीनिकेतनम भाग्यकी देवीको घर, अमलम निर्मल, क्षिपत विस्थापित गर्नु, अरविन्दम कमल।
Translation and purport by His Divine Grace Sri Bhaktivedanta Swami Srila Prabhupada ki।
जय।
भगवान जो सही प्रामाणिक वैदिक साहित्यद्वारा
भगवान जो सही प्रामाणिक वैदिक साहित्यद्वारा
मात्र बुझ्न सकिन्छ
मात्र बुझ्न सकिन्छ र जसले
र जसले सृष्टि भएको जगतका
सृष्टि भएको जगतका
सम्पूर्ण विपत्तिहरूलाई
सम्पूर्ण विपत्तिहरूलाई नष्ट गर्नका लागि
नष्ट गर्नका लागि शान्ति र समृद्धिको
शान्ति र समृद्धिको सृष्टि गर्नुभएको छ, यस्ता भगवानले देवताहरूलाई कृपा गर्न
सृष्टि गर्नुभएको छ, यस्ता भगवानले देवताहरूलाई कृपा गर्न हामीतर्फ आफ्नो
हामीतर्फ आफ्नो दृष्टि दिनुहोस्।
दृष्टि दिनुहोस्। उहाँका कृपापूर्ण दृष्टिले निर्मल कमलको सुन्दरतालाई विस्थापित गर्दछ, जुन कमल भाग्यकी देवी वा लक्ष्मीको घर हो।
उहाँका कृपापूर्ण दृष्टिले निर्मल कमलको सुन्दरतालाई विस्थापित गर्दछ, जुन कमल भाग्यकी देवी वा लक्ष्मीको घर हो।
तात्पर्य, जसरी सूर्य र चन्द्रमाको प्रकाशलाई कहिलेकाहीँ बादल वा धुलोले ढाक्दछ, त्यसरी नै भगवान जो प्रकट जगतको मूल हुनुहुन्छ उहाँलाई पनि भौतिक प्रकृतिका आश्चर्यजनक क्रियाकलापले ढाक्दछ। प्रकट जगतको मूल पत्ता लगाउन धेरै कठिन छ। त्यसकारण भौतिक वैज्ञानिकहरूले प्रकृति नै सम्पूर्ण प्राकट्यको परम कारण हो भनेर निष्कर्ष निकाल्दछन्। तर शास्त्र जस्तै प्रामाणिक साहित्य भगवद् गीता र अन्य वैदिक शास्त्रबाट यो आश्चर्यमय प्रकट जगतको पछाडि भगवान हुनुहुन्छ भनेर हामी बुझ्न सक्दछौँ। यसकारण जगतको निरन्तर प्रक्रियाको पालनाका लागि र सद्गुणमा स्थित मानिसको आँखाले देख्न सकिने हुनका लागि भगवान प्रकट हुनुहुन्छ। यस प्रकट जगतको सृष्टि र संहारको कारण उहाँ नै हुनुहुन्छ। त्यसैले देवताहरूले उहाँको कृपापूर्ण सृष्टि आफूहरूलाई आशीर्वाद स्वरूप प्राप्त होस् भनेर प्रार्थना गर्नु भएको हो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सर्वप्रथम आजको यस भागवत सत्रलाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुत महारानी, श्री श्री गौरनिताई लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, सम्पूर्ण गुरु परम्परा र विशेष गरेर श्रील प्रभुपाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको कृपाको याचना गर्दै आजको यस भागवतम सत्रलाई प्रारम्भ गर्ने म अनुमति चाहन्छु। हामी अहिले चौथो स्कन्धमा चर्चा गर्दैछौँ। चौथो स्कन्धको पहिलो अध्याय, जहाँ चाहिँ मनुका पुत्रीहरूको वंशावलीहरूको बारेमा चाहिँ चर्चा रहेको छ। यो वास्तवमा किन चाहिँ हाम्रो यस्तो वंशावलीहरूको बारेमा चाहिँ चर्चा गर्नु जरुरी भयो त? किन चाहिँ यो खासमा वास्तवमा भन्ने कुरा भन्ने हो भने जहाँ पनि जस्तो इभन तपाईँको चाहिँ भगवद् गीतामा पनि श्रीकृष्णले अर्जुनलाई उहाँको चाहिँ आफ्नो वंशको बारेमा बताउनु भएको छ। किन भन्दाखेरि यो सम्पूर्ण कुराहरू चाहिँ हामीलाई यो जान्न जरुरी हुन्छ कि हाम्रो अग्रजहरू को को हुनुहुन्थ्यो, हैन, के के गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ एकदमै जान्नु आवश्यक छ। र त्यसले चाहिँ हामीलाई के गर्छ त, इन्सपायर पनि गर्छ भगवानको भक्ति गर्नका निमित्त।
र यहाँ प्रभुपादजीले एकदमै मिठो तात्पर्य दिनुभएको छ। प्रभुपादजीको हरेक तात्पर्य मिठो नै हुन्छ। भगवान जो सही प्रामाणिक वैदिक साहित्यद्वारा मात्र बुझ्न सकिन्छ। यसमा एकदमै यो पढ्दै गर्दाखेरि मलाई चाहिँ एउटा के को याद आएको थियो भन्दाखेरि तपाईँको चाहिँ भगवद् गीता। भगवद् गीतामा चाहिँ भगवान श्री कृष्णले अर्जुनलाई पनि 9 अध्यायमा यो नै बताउँदै हुनुहुन्छ है। जस्तो के बताउनुहुन्छ भन्दाखेरि, जस्तो भगवद् गीता किन विशेष छ भन्दा पहिलो अध्याय दोस्रो अध्यायमा चाहिँ यसलाई गुह्य ज्ञान भनिन्छ। त्यस पछाडि त्योभन्दा पनि कन्फिडेन्सियल ज्ञान चाहिँ हामी जब तपाईँको चाहिँ अगाडिका केही च्याप्टरहरूमा, जस्तो शरीर र आत्माको कुरा धेरै मान्छेहरूलाई थाहा नै हुँदैन, त्यो भएको कारणले गर्दाखेरि त्यो अगाडिका च्याप्टरहरू, अगाडिका अध्यायहरूलाई गुह्य ज्ञान भनिन्छ। त्योभन्दा पनि अझै पछाडिको जुन चाहिँ हाम्रो 9 अध्यायमा भगवान श्री कृष्णले भन्नुहुन्छ कि राजविद्या राजगुह्यं पवित्रं इदमुत्तमं प्रत्यक्षागमं धर्म्यं सुसुखं कर्तुम् अव्ययम्। पहिला सबैभन्दा सुरुमा त उहाँले के भन्नुहुन्छ त भन्दाखेरि कि अर्जुन, म तिमीलाई अब एउटा यस्तो ज्ञान दिन जाँदैछु। अर्जुन भन्नुहुन्छ, किन मलाई यस्तो ज्ञान दिन जाँदै हुनुहुन्छ? किन भन्दाखेरि तिमीमा के छैन त? ईर्षा छैन। ईर्षा नभएको मान्छेलाई हामी दुईवटा कुरा सुनाउँछौँ, दुईवटा कुरा सुनाउँदैनौँ। एउटा हाम्रो सक्सेस पनि सुनाउँदैनौँ र एउटा हाम्रो फेलियर पनि सुनाउँदैनौँ। र एउटा चाहिँ एकदमै हितकर व्यक्तिलाई मात्र हामीले के गर्छौँ त भन्दा आफ्ना तपाईँको चाहिँ गुह्यम आख्याति पृच्छति, हाम्रा गोप्य कुराहरू बताउने गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि म तिमीलाई यो कुरा बताउँदैछु भन्नुहुन्छ। त्यो भएर हामीले पनि आफ्नो जीवनमा यदि त्यो कुरा प्राप्त गर्नुपर्नेछ भने हामीमा पनि एउटा कुरा सर्वप्रथम श्रील प्रभुपादजीले प्रिफेसमै लेख्नु भएको छ, तिमीले भगवानलाई विश्वास गर नगर जे गर, तर एकछिनको लागि let us सपोजबाट हाम्रो फिजिक्स स्टार्ट भयो नि। फिजिक्समा हाम्रो एभ्रिवेयर हामीले let us सपोजबाट गऱ्यौँ। अहिले पढ्न जाँदाखेरि, अहिले भगवद्गीता पढ्दै गर्दा तिमीले मान कि भगवान् श्रीकृष्ण हुनुहुन्छ भनेर, and then you start reading, अनि त्यस पछाडि पढ्न सुरु गर्नुहोस् भन्नुभएको छ नि त। त्यस पछाडि अनि उहाँले किन चाहिँ मलाई दिँदै हुनुहुन्छ? किनभने तिमी ईर्ष्यालु छैनौ अर्जुन। अनि त्यस पछाडि मैले त अब फेरि कृष्णले त तपाईँको चाहिँ यो किन गुह्य ज्ञान भन्दै हुनुहुन्छ त भन्दाखेरि, because Arjun तिमी गुरुकुलमा जाँदाखेरि तिमीले धेरै ज्ञानहरू सिक्यौ, कति धेरै ज्ञान सिक्यौ भन त। हो, ती ज्ञानमा पनि मैले चाहिँ यो के भन्दैछु त, त्यो ज्ञानभन्दा पनि परको ज्ञान हो। त्यो ज्ञान तिमीले जुन सिकेको ज्ञान छौ त्योभन्दा पनि यो ज्ञान चाहिँ यो राजविद्या हो भनेर चाहिँ उहाँले के गर्नुहुन्छ भन्नुहुन्छ। तर भगवान् श्रीकृष्णले यो ज्ञान भन्नको लागि कसरी योग्य हुनुभयो त भन्दा, किनभने भगवान् श्रीकृष्णले स्वयं 64वटा चाहिँ के गर्नुहुन्छ गुणहरू उहाँले सन्दीपनी मुनिको बाट चाहिँ 64 दिनमा उहाँले सिक्नुहुन्छ। भने पछाडि यसको अर्थ यो लाग्छ कि उहाँलाई सम्पूर्ण ज्ञान थियो र सम्पूर्ण ज्ञान थाहा भएको कारणले गर्दा भगवान् श्रीकृष्णले यो ज्ञान चाहिँ सबैभन्दा गोपनीय ज्ञान हो भनेर भन्न सक्ने एउटा अधिकार पनि उहाँमा हुन्छ। किनभने यद्यपि भगवान् हुनुहुन्छ, सम्पूर्ण ज्ञान उहाँमा छ, तर पनि बाहिरी दृष्टिले हेर्ने नै हो भने पनि उहाँले सम्पूर्ण ज्ञान हासिल गरेको कारणले गर्दा त्यसमा सबैभन्दा श्रेष्ठ ज्ञान के छ भन्ने कुरा उहाँले बताउन सक्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ त त्यस पछाडि, ओके ठिक छ, मैले यो ज्ञान त लिनुला, तर यो ज्ञानको लागि चाहिँ तपाईँले यस्तो राम्रो राम्रो ज्ञान बताउनु भएको छ कृष्ण, तर मान्छेले किन स्वीकार गर्दैनन् त भनेर अर्जुनले भन्नुहुन्छ। अनि त्यस पछाडि कृष्णले भन्नुहुन्छ, because Arjun उहाँसँग के छैन, तिनीहरूसँग श्रद्धा छैन। श्रद्धा नभएको कारणले गर्दाखेरि यत्रो ज्ञान दिँदा पनि तपाईँको चाहिँ उनीहरूले लिनै सक्दैनन्। त्यही भएको कारणले गर्दा यो श्रद्धा भन्ने कुरा एकदमै एकदमै इम्पोर्टेन्ट छ। यो श्रद्धा कति बेला आउँछ? यो सम्बन्धबाट आउँछ श्रद्धा। यदि कोही वक्ता व्यासासनमा बसेर बोल्दैछ तर ऊप्रति श्रद्धा छैन भने तपाईँको त्यो कथाले केही पनि त्यो कानमा छिर्दै छिर्दैन, हृदयसम्म पुग्दै पुग्दैन। त्यो भएको कारणले गर्दाखेरि भक्ति जीवनमा पनि हामी हरेक भक्तसँग सम्बन्ध गाँस्नु जरुरी छ। किन भन्दाखेरि यदि सम्बन्ध नभइकन परिवर्तन हुनै सक्दैन। त्यो सम्बन्ध बिना परिवर्तन हुनै सक्दैन र परिवर्तन ल्याउनको लागि पहिला सम्बन्ध हुनुपर्छ। यो चाहिँ मलाई श्रद्धेय कृपालु गौरसुन्दर प्रभुजीले बुटोलमा हुँदाखेरि चाहिँ एकदमै राम्रो कुरा भन्नुभएको थियो, मलाई एकदमै मन पर्यो कि जो पनि भक्तसँग यदि हामीले चाहिँ करेक्ट गर्न जाँदैछौँ भने पहिला कनेक्सन हुनुपर्छ। कनेक्सन बिना, विदाउट कनेक्सन हामी करेक्ट गर्नै सक्दैनौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पहिला उसँग सम्बन्ध कस्तो छ त्यो पनि हामीले बुझ्नुपर्छ। र त्यही भएर भगवान् श्रीकृष्णसँग सम्बन्ध थियो अर्जुनको। त्यो सम्बन्ध भएको कारणले गर्दा श्रद्धा पनि भयो। श्रद्धा भएको कारणले गर्दाखेरि भगवान् श्रीकृष्णबाट उहाँले यस्तो गुह्य ज्ञान पनि उहाँले लिँदै हुनुहुन्छ। र यहाँ पनि नरनारायण ऋषिहरूलाई देवताहरूले यही प्रार्थना गर्दै हुनुहुन्छ कि भगवानको यसमा यहाँ प्रभुपादजीले एकदमै राम्रो कुरा के भन्नुभएको छ भन्दाखेरि, जसरी भगवान् श्रीकृष्ण सूर्यकै कारणले गर्दाखेरि बादल आउने गर्छ, तर बादलले नै त्यो सूर्यलाई के गर्ने गर्छ, ढाक्ने गर्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ प्रभुपादजीले बताउनु भएको छ कि प्रकट जगतको मूल पत्ता लगाउन धेरै नै कठिन छ। यो जगत कसरी स्थापना भयो, कसरी आयो त भन्ने कुरा बुझ्नलाई धेरै नै कठिन छ। र यही कठिनताको लागि, किनभने त्यही भएको कारणले गर्दाखेरि चाहिँ भगवानले 9 अध्यायमा तपाईँको चाहिँ यस्तो गोप्य ज्ञान भन्न जाँदैछु कि यो चाहिँ जोसँग श्रद्धा छ, जोसँग सम्बन्ध छ, उसले यो बुझ्न सक्छ। र त्यो के हो त भन्दा, माया अदक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगद् विपरिवर्तते। सो माया अध्यक्षेण प्रकृति, यो सारा जगतको मालिक मै हो अर्जुन, तिमी यो कुरा जान भनेर भगवान श्री कृष्णले बताउनु भएको छ। र भगवानले एउटै श्लोकमा कति धेरै कुरा बताउनु भएको छ भन्दाखेरि, जस्तो राजविद्या राजगुह्यम, राजगुह्यमको अर्थ के हुन्छ? ए अर्जुन, तिमी राजा हौ, तिमीसँग धेरै यस्ता गोप्य कुरा तिमीले राख्नुपर्छ, राजाले सदैव गोप्य कुराहरू राख्नुपर्छ। तर तिमीलाई यो गोप्य कुरा चाहिँ अहिलेसम्म तिमीलाई कसैले पनि भनेको छैन र म भन्न जाँदैछु त्यो गोप्य कुरा। र त्यस पछाडि के भन्नुहुन्छ? पवित्रम इदम उत्तमम। पवित्रम, यसले चाहिँ तिमीलाई मात्र पवित्र बनाउँदैन अर्जुन, यसले सम्पूर्ण जगतलाई, सबै तिम्रो वरपरको वातावरणलाई नै यसले के गरिदिन्छ त, पवित्र बनाइदिने गर्छ। र त्यस पछाडि यो उत्तमम, यो चाहिँ सबैभन्दा बेस्ट छ अर्जुन। किन भन्दाखेरि यसले तिमीलाई सदैव अन्धकारबाट बचाउँछ। र धर्म्यम, तिमी धेरै धर्महरूको विषयमा तिमी एकदमै डाउटफुल थियौ नि, मैले मारौँ नमारौँ, म तपाईँको चाहिँ जोगी बनाऊँ होइन, या चाहिँ तपाईँको के गरौँ मैले होइन। कार्पण्य दोषोपहत स्वभावः पृच्छामि त्वं धर्म समूढचेताः यश्रेयस्यानिश्चितं ब्रूहि तन्मे शिशस्ते हसादि मां त्वां प्रपन्नम्। सो तिमी एकदमै डाउटफुल थियौ नि, ल अब सुन धर्म्यमको कुरा के हो भनेर उहाँ भन्नुहुन्छ। अनि अव्ययम, अव्ययम भनेको तिमीले जब यो कुरा सिक्छौ नि अर्जुन, यो सिकिसके पछाडि यो तिमीले फेरि पनि सिक्नु आवश्यक छैन। जसरी हामीले एबिसिडी एक कक्षामा सिक्यौँ, अब हामीलाई एबिसिडी सिक्नु आवश्यक छैन, तर अर्को जन्म लियो भने एबिसिडी फेरि सिक्नु पर्ला। तर तिमीले जे पनि काम गर्छौ नि, अब यो ज्ञान सिकिसके पछाडि that will become your permanent asset. लौ अर्जुन, कृष्णले भन्दै हुनुहुन्छ तिम्रो यो सदैव पर्मानेन्ट एसेट बन्छ। भनेको मतलब भक्ति is permanent asset. अशुष्यान अन्न शोषस्तम प्रज्ञावादम स भाष्यसे गतासुन गतासुम स नानु शोचन्ति पण्डिता भनेर भगवानले त्यहाँ भन्नुभयो। त्यस पछाडि के भन्नुहुन्छ? नेहा विक्रमनाशोस्ति प्रत्यावायो न विद्यते स्वल्पमपश्य धर्मस्य त्रायतो महतो भयात्। थोरै पनि तिमीले एक कदम चालेका छौ, एउटा फुल अर्पण गरेका छौ, एउटा प्रार्थना गरेका छौ, एकचोटि दण्डवत गरेको छौ, that will become your permanent asset भनेर भन्नुहुन्छ। त्यस पछाडि प्रत्यक्ष आगमम धर्म्यम भन्नुहुन्छ। प्रत्यक्ष, यसको तिमीले जब यो ज्ञान सिक्छौ, यो जान्छौ, तिमीले प्रत्यक्ष अनुभव गर्न सक्छौ। You can see practically happening, तिम्रो आँखा अगाडि नै तिमीले देख्न सक्छौ। म चाहिँ यसै प्रसङ्गमा जब श्रील प्रभुपादजीको कृपाले, भगवान श्री हरिको कृपाले, सो यहाँ पनि तपाईँको चाहिँ यो सबै कुरा जति पनि जगतको सृष्टि संहारको कारण भगवान श्री कृष्णै हुनुहुन्छ भनेर जान्नको लागि हामीलाई अफकोर्स ज्ञान त चाहिन्छ, तर ज्ञान सँगसँगै हामीलाई भगवान श्री हरिको भक्ति चाहिन्छ र भक्तिको लागि हामीलाई नामको आवश्यक पर्छ। र हामीले जहिले पनि भगवान् कृष्णको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नामको महिमा कस्तो छ भने भक्तहरू, जस्तो म तपाईँहरूलाई भन्न चाहन्छु, यो कन्फेस गर्न चाहन्छु कि सबै कुराहरू, यो सबै भागवतम एभ्रिथिङ त्यो कहाँबाट आउँछ त? नामबाट आउँछ। मलाई कस्तो अनुभव हुन्छ भन्दा इभन मेरो यता चाहिँ तपाईँको लोकसेवामा नाम निस्किँदै गर्दाखेरि पनि मेरो चाहिँ तपाईँको नामबाटै भएको हो। किनभने मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि, मलाई अहिले पनि झलझल्दी याद आउँछ मलाई त्यो कुरा, तपाईँको चाहिँ मेरो त्यति बेला शारीरिक अवस्था पनि त्यति राम्रो थिएन र प्रयास गर्दाखेरि खासै भएको पनि थिएन। अनि त्यस पछाडि मम्मीले चाहिँ हेराउन जाँदाखेरि चाहिँ एकदमै उत्कृष्ट उत्कृष्ट तपाईँको चाहिँ ज्योतिषसँग हेराउँदा जाँदाखेरि 28 वर्ष 8 महिना,
यसलाई नाम निकाल्नको लागि 28 वर्ष 8 महिना
भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि अनि अर्को उता चितवनमा पनि एकचोटि उता हामी गएका थियौँ, त्यति बेला पनि देखाउँदाखेरि अनि त्यस पछाडि मैले निस्किन्न त भन्दाखेरि
तिम्रो नाम निस्कन 28 वर्ष 8 महिना कुर्नु पर्यो बुझ्यौ
भनेर भन्छ। त्यस पछाडि मेरो कसो कसो नाम निस्क्यो, नाम निस्किसके पछाडि तर मैले त्यति बेला नाम जप गर्थेँ। मेरो जहिले पनि मेरो चाहिँ रुटिनमा त्यो बिहान उठेर नाम जप गर्ने कहिले पनि टुटेन। र भगवान् श्री हरिको कृपाले इभन त्यो लोकसेवाको इक्जाम दिने बेलामा पनि म 1 बजे उठेर नाम जप गरेर सरसर पल्टाएर रिभिजन गरेर म त्यसरी चाहिँ गएको थिएँ। अनि जब मेरो चाहिँ नाम निस्किसके पछाडि मेरो इन्टरभ्यूको लागि मम्मीले साइत हेराउन जाने भन्नुभयो। साइत हेराउन जाँदाखेरि त चिना लिएर त जानु पर्दैन, यत्तिकै गए पनि हुन्छ, चिना लिएर जानुभयो। अनि फेरि ती ज्योतिषले लौ त नि खै ल्याउ त भनेर हेर्दाखेरि त
कहिलेकाहीँ धान ठटाउँदाखेरि चामल निस्केला भन्दा भुस निस्किन्छ नि, त्यस्तै हुन्छ
भने कि घुमाउरो पाराले कुरो बुझ्नुभयो कि बुझ्नु भएन? नाम त यसको निस्कियो तर चाहिँ यसको चाहिँ के हुन्छ त भुस हुन्छ, निस्किन्न यसको भन्नुभयो। त्यस पछाडि मलाई यस्तो दुःख लाग्यो, हेत्तेरिका किन आज मम्मीसँग किन सुनेछु मैले भन्नुभयो। त्यस पछाडि मैले एउटा भगवान्सँग यही प्रार्थना गरेको थिएँ, भगवान् तपाईँको नाममा यति शक्ति छ, मैले यो सुनेको छु, यो पढेको छु मैले, भगवान् पढेको छु मैले कि मान्छेको यसले भाग्यरेखा कर्मरेखा सबै कुराहरू परिवर्तन गर्न सक्छ, तर मैले यो अनुभव गरेको छैन भगवान् कि तपाईँ एकचोटि यदि मेरो अनुभव मात्र भयो भने, यदि मैले यो अनुभव मात्र गर्ने भने मैले सबैलाई यो भन्ने छु कि तपाईँको नाममा यति शक्ति छ कि यसले मान्छेको सम्पूर्ण कुराहरू भाग्यरेखा पनि परिवर्तन गर्न सक्छ, यो मैले अरूहरूलाई बताउने छु भगवान् भनेर चाहिँ मैले त्यस पछाडि I constantly chanted Hare Krishna महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पोखरादेखिबाट काठमाडौँ जानेसम्म मैले चाहिँ भगवान्को नाम लिएको थिएँ। र नाम लिइसके पछाडि त्यो दिनमा चाहिँ तपाईँको एकादशी रहेको थियो। त्यस पछाडि हेर्नुहोस्, जतिसुकै आफ्नो प्रयास त एउटा छँदैछ, तर श्रीहरि र श्रीहरिका भक्तको सहारा बिना, प्रार्थना बिना केही पनि गर्न तपाईँको चाहिँ असमर्थ भइन्छ कि। र त्यस पछाडि मैले प्रभुजीलाई फोन गरेको थिएँ, अनि प्रभुजीले भन्नुभयो ओके हरिबोल भन्नुभयो। त्यस पछाडि रन्तिदेव प्रभुजीलाई फोन गरेँ, अनि त्यस पछाडि त्यति गरिसके पछाडि चाहिँ अनि म चाहिँ भित्र प्रवेश गरेँ। त्यस पछाडि प्रवेश गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ डेट सोधे यार, डेट सोधे भन्दै बाहिर निस्किरहेका थिए। नङ पनि लामो थियो, एकादशीको बेला कसरी काट्नु, दाँतले के टोक्नु। अनि त्यस पछाडि मलाई भगवान्ले यस्तो इन्सपायर गर्नुभयो कि तैँले यसरी बोल्छस्, तैँ यसरी बोल्छस् कि अरूहरूले तेरो नङमा होइन तेरो अनुहारमा हेर्नेछ। अनि र त्यो चाहिँ जुन मेरो इन्टरभ्यू थियो, it was like Bhagavad Gita class. म गएँ, मैले के भने भन्दाखेरि तपाईँको परिचय दिनुहोस्, मेरो नाम यसो यसो हो, मलाई विशेष गरेर पुस्तक अध्ययन, विशेष गरेर शास्त्रमा मेरो विशेष रुचि छ भनेर भनेको। कुन शास्त्र अध्ययन गर्दै हुनुहुन्छ? भगवद् गीता, श्रीमद् भागवतम। र त्यसमा पनि मलाई यो दोस्रो अध्यायको 13औं श्लोकले निकै प्रभावित बनायो। हो र के हो सुनाउन सक्नुहुन्छ? मजाले सुनाउन सक्छु। देहिनस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति। यसरी नै भनेको, ठ्याक्कै यसरी भनेको। त्यस पछाडि सबैजना दङ पऱ्यो, अरे कहाँबाट आयो यो? त्यस पछाडि यसको अर्थ भन्न सक्नुहुन्छ? मजाले अर्थ भन्नु। श्रीहरिको कृपाले सबै कुराहरू नामबाटै हुन्छ। र एउटा कुरा मैले अनुभव गरेको कि जब म चाहिँ चाइना जाँदै गर्दाखेरि, आज श्रीधर प्रभु नि आउनुभएको छ, र मलाई यस्तो अनुभव हुन्छ कि तपाईँको चाहिँ जब तपाईँको चाहिँ चाइनामा जाँदै गर्दाखेरि मैले यही सम्झिरहेको थिएँ कि प्रभुपादजी कसरी जानुभयो होला, यो अमेरिका कसरी जानुभयो होला, होइन? त्यहाँ चाहिँ जसरी म जाँदाखेरि कसैलाई भाषा कसैले बुझ्दै बुझ्दैन, फिट्टु बुझ्दैन, कसैले पनि केही पनि बुझ्दैन।
इङ्ग्लिस बोल्न लाग्यो भने यसो मुख यतातिर फर्काइहाल्ने। ओहो है, यस्तो ठाउँमा प्रभुपाजीले त्यो ठाउँमा त्यस्तो ठाउँमा गएर अमेरिकामा कसरी प्रचार गर्नुभयो होला। अनि जब त्यो प्लेनमा पनि मैले भगवान्को नाम जप गर्थेँ, भगवान्को नाम जप गर्दै गर्दाखेरि तपाईँको चाहिँ पछि जब म चाइनामा आइसके पछाडि चाहिँ तपाईँको श्रीधर प्रभुजीले उहाँले चाहिँ मलाई प्रसाद पठाउने गर्नुहुन्थ्यो। अनि प्रसाद पठाउनु भयो। अनि प्रसाद पठाइसके पछाडि चाहिँ मैले यो कहिले पनि इमेजिन, तपाईँले अनइमेजिनेबल कुरा गर्न सक्नुहुन्छ यदि भगवान्को नाम भयो भने र भगवान्प्रति प्रार्थना भयो भने। यहाँ त्यही भएर देवी देवताहरूले पनि यो प्रार्थना गर्दै हुनुहुन्छ। र त्यति बेला पनि तपाईँको चाहिँ मैले यो कहिले पनि सोचेको थिइनँ कि म तपाईँको चाइनामा गएर त्यो सेन्जेन भन्ने ठाउँमा गएर तपाईँको चाहिँ त्यहाँ गएर बिचको अगाडि समुद्रको तटमा तपाईँको चाहिँ हामीले हरिनाम सङ्कीर्तन गर्छौँ भनेर यो मैले कहिले पनि सोचेको थिइनँ। र यो जब मैले देख्छु कि भक्तहरूको प्रेम, जब हामीले भाषा केही पनि जानिएको थिएन, कुनै पनि भाषा थिएन, तर उहाँहरूको जुन चाहिँ प्रेमले गर्दाखेरि यस्तो भयो कि जब फर्किँदाखेरि मन एकदमै भारी भयो कि मन एकदमै भारी भयो। र मैले त्यति बेला अनुभव गर्छु श्रीधर प्रभु विगतको 30 वर्षदेखिबाट तपाईँको चाहिँ उहाँ भक्तिमा हुनुहुन्छ। His holiness Tamal Krishna Goswami महाराजको शिष्य हुनुहुन्छ उहाँ। र त्यहाँ जाँदा गर्दाखेरि उहाँले कसरी प्रचार गर्नुहुन्छ त भन्दाखेरि त्यो समयमा त्यस्तो विषम परिस्थितिमा जहाँ झ्याल ढोका थुनेर 10 बजे हामीले मङ्गल आरती गर्थ्यौँ, 10 बजे मङ्गल आरती गर्थ्यौँ। त्यही पनि मैले कहिलेकाहीँ झ्याल लाउन बिर्सेँ भने उहाँले प्रभु भन्नुहुन्थ्यो, अनि मैले झ्याल लाउँथेँ। त्यस पछाडि हामीले चाहिँ त्यसरी चाहिँ हामीले कीर्तन गरिन्थ्यो। र कीर्तन गरे पछाडि चाहिँ उहाँले उहाँको प्रचार स्पिरिट हेर्नुहोस् my dear devotees, उहाँ चाइनाबाट यहाँ आउनुभएको छ, चाइनिज किताब लिएर आउनुभएको छ ताकि म यहाँ आएर चाइनिजलाई प्रिचिङ गर्न सकूँ। Can you imagine? यस्तो हामीले सोच्न सक्छौँ, ल म अब म अफ्रिका जान्छु, म चाइना जाँदैछु, म चार पाँचवटा म किताब लिएर जान्छु, म त्यहाँ गएर नेपालीलाई भेटेर म नेपालीलाई प्रचार गर्छु। म अफ्रिका जान्छु, अफ्रिकामा मैले नेपाली भक्त भेट्छु र उहाँलाई चाहिँ म नेपाली किताब दिन्छु। हामी सोच्न सक्छौँ। Dear devotees, this is what Krishna loves. कृष्णले यस्तो यस्तो व्यक्तिलाई प्रेम गर्नुहुन्छ, त्यही भएर उहाँहरू चाहिँ तपाईँको चाहिँ भक्तिमा यसरी निरन्तर लागिरहनु भएको छ। र मैले देख्न सक्छु कि तपाईँको एकचोटि ब्रुसलीलाई एकचोटि कसैले सोधेको थिए, ब्रुसलीले भनेका थिए म 1000वटा चाहिँ किक जानेको मान्छेसँग त्यति डराउँदिनँ जति म त्यो व्यक्तिसँग डराउँछु जसले एक किक 1000 चोटिसम्म उसले प्रयास गरेको छ, म त्यो व्यक्तिसँग डराउँछु। सो उहाँसँग यस्तो श्रद्धा छ आफ्नो गुरु महाराजप्रति, आफ्नो चाहिँ श्रील प्रभुपादजीप्रति, कि उहाँलाई त्यो श्रद्धाको कारणले गर्दाखेरि डियर डिभोटिज, यही श्रद्धा नै हो। उहाँले हरेकचोटि अभिषेक जब गर्दाखेरि उहाँले चाहिँ आफ्नो गुरुको प्रणाम मन्त्र र श्रील प्रभुपादजीको प्रणाम मन्त्र हरेकचोटि तुलसी आरतीमा दण्डवत गर्यो, प्रणाम मन्त्र, एकचोटि भक्तहरूलाई भेट्यो, पुरै प्रणाम मन्त्र। अनि त्यस पछाडि मैले त्यो अनुभव गरेँ कि यस, यो नै हो भक्ति जीवनमा एउटा कुरामा हाम्रो निष्ठा हुनु पर्यो, कुनै एक व्यक्तिसँग हाम्रो निष्ठा हुनु पर्यो। यदि हामीसँग कुनै एउटा व्यक्तिप्रति निष्ठा भयो, श्रद्धा भयो भने चाहिँ यस ग्यारेन्टिड हो, उहाँले 30 वर्षदेखि लाग्नु भएको छ भने यस हामी पनि लाइफ लङ भक्ति गर्न सक्छौँ। र मैले यो अनुभव गर्दै गर्दाखेरि जब त्यहाँ जाँदै गर्दा मैले किनभने यो चाइनाको प्रसङ्ग किन ल्याएँ भन्दाखेरि डियर डिभोटिज कि उहाँहरू यहाँ आउनुभयो, मैले कहिले पनि यो सोचेको थिइनँ। जब म उहाँबाट यहाँ फर्किने बित्तिकै अफ, मेरो विच्याट बन्द, मेरो मोबाइल पनि बन्द भयो। त्यस पछाडि मैले यो अनुभव गरेँ कि यी भक्तहरूलाई कहिले भेट्ने होला भगवान्, कस्तो बनाइदिनु भयो मलाई कि म यहाँ आएको छु, पुरै डिस्कनेक्टेड छु उहाँसँग, यस्तो कहिले दिन आउला कि म उहाँहरूसँग भेट्न सकौँ। र उहाँहरू त्यसको एक महिनापछि उहाँको एकजना माताजी आउनुभयो जससँग हामी कीर्तन गरिन्थ्यो, प्रसाद खाइन्थ्यो। त्यस पछाडि अहिले श्रीधर प्रभु आउनुभयो। यस्तो कसरी हुनसक्छ डियर डिभोटिज, यो कसरी सम्भव छ? यो यसकारण सम्भव छ किनभने भगवान् श्री हरिको नामप्रति र भगवान्का भक्तहरूको कृपाले यो चाहिँ सम्भव छ। अदरवाइज कसरी सम्भव छ कि जब आउने बित्तिकै मैले उहाँलाई बोलाउन पनि सक्दिनँ, केबाट बोलाउने? वाट्सएप चल्दैन, भाइबर चल्दैन, तपाईँको जिमेल चल्दैन, फेसबुक चल्दैन, nothing, contactless. But somehow or other by Krishna's mercy उहाँहरू यहाँ आउनुभयो। हेर्नुहोस्, त्यो भएको कारणले गर्दा भगवान्को नाम र भक्तहरूको कृपा यस्तो अद्भुत छ। जब मैले चाहिँ त्यो मरिनमा, हामीलाई चाहिँ मरिनमा चाहिँ एउटा घुमाउनको लागि लगेको थियो, एकैछिन त रङ्ग लाग्यो, ओहो पानी जहाज भनियो, तर केही समय पछाडि के अनुभव भयो भन्दाखेरि ए पानी जहाजमा भएको त डिजिनेस भयो, गाह्रो हुने रहेछ एकैछिन एक घन्टापछि त। मैले त्यति बेला सम्झेको थिएँ कि श्रील प्रभुपादजी कसरी यसमा चाहिँ यत्रो 2-3 महिना ट्राभल गरेर तपाईँको चाहिँ त्यही माथि त्यो कार्गो सिपमा कसरी आउनुभयो होला? ओहो Krishna. So Srila Prabhupadji have given me everything, होइन? भगवान् श्री हरिले, श्रील प्रभुपादजीले मलाई यस्तो धेरै कुरा दिनुभएको रहेछ भन्ने मलाई अनुभव भयो। हेर्नुहोस्, भगवान्को नाम त्यही भएको कारणले गर्दाखेरि तपाईँको जस्तो विषम परिस्थितिमा पनि हामीले भगवान्को नाम छोड्नु हुँदैन। किन छोड्नु हुँदैन भन्दा श्री चैतन्य महाप्रभुले हरिदास ठाकुरसँग सोध्नुहुन्छ, हरिदास ठाकुरसँग चैतन्य चरितामृत तपाईँको चाहिँ अन्त्य लीलामा उहाँले चाहिँ बताउनुहुन्छ कि इहा सबर कोन मते हैबे निस्तर ताहारा हेतु ना देखिए ये दुःख पार। म यो दुःख देख्न सक्दिनँ, यो दुःख देख्न सक्दिनँ हरिदास, मलाई बताऊ म के गरौँ, कसरी चाहिँ यिनीहरूको उद्धार हुन सक्ला भनेर भन्नुहुन्छ उहाँले। र त्यस पछाडि हरिदास ठाकुरले यस्तो अद्भुत कुरा भन्नुहुन्छ कृष्ण, उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको यदि हामीले कुनै पनि हलाम रिक्तम भन्नुहोस्, हलाम रिक्तम भन्नुहोस् त, हो यो हलाम रिक्तम भनेको पनि यदि तपाईँले यो भन्नुभयो भने पनि तपाईँले हरे कृष्ण महामन्त्रको क्रेडिट पाउनुभयो। किन भन्दाखेरि हलाममा अगाडि के आयो? ह आयो, त्यस पछाडि के आयो? रिक्तममा के आयो? री आयो। यदि कसैले यसरी पनि जप्छ भने तपाईँको के भयो त? उसले भगवानको नाम जपे भन्नुभएको छ। कहिलेकाहीँ हुन्छ नि बुवाहरूलाई कोही भक्ति नगर्ने बुवालाई बुवा हरियो काँक्रो भन्नुहोस् त भन्यो भने चाहिँ
कहाँ छ हरियो काँक्रो, खोइलेको त खानु पर्यो हरियो काँक्रो।
हरि, उहाँले त साक्षात् हरि भन्नुभयो, त्यसको त फल छँदैछ, अन्जानमा भनेको फल छँदैछ। तर पनि जसले पनि हरि हलाम रिक्तम या राम राजा महिषी, राजा महिषी, राजा महिषी, राको अगाडिको रा र महिषीको म, राम, यदि कसैले यसरी पनि नाम जप्छ भने उसले यसको क्रेडिट पाउँछ। त्यही भएको कारणले गर्दाखेरि यदि बोटी चाइनामा तपाईँको स्पष्ट तरिकाले संस्कृत श्लोका भन्न जान्नुहुन्न, हरे कृष्ण पनि भन्न जान्नुहुन्न, तर पनि उहाँले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप्नु भएको छ र चाइनाबाट यहाँ आउनुभएको छ। भगवान् श्री हरिको अझै राम्रोसँग मैले जप्न सकूँ, हरिनाममा नाच्न सकूँ भनेर। यदि चाइनामा हरिनाममा नाच्नु सकिँदैन, सकिँदैन। पुलिस आएको थियो हाम्रो त्यति बेला पनि, पुलिस आएर तपाईँको चाहिँ उसले चाहिँ फोटो खिचेर यो के हो, यो कसो हो, यो किन आयो भनेर भन्दाखेरि श्रीधर प्रभुले चाहिँ ओ नेवारबाट आएको हो, ह्याप्पिनेस खुसीको लागि उसले चाहिँ म्युजिक भनेको हो भनेर उहाँले भन्नुभयो। सो त्यो भएको कारणले गर्दाखेरि everything comes by the holy name of the Lord. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. From यो व्यासासनबाट I would like to thank you and pray and express my gratitude to Sridhar Prabhu and Chinese devotee for having me, for giving me shelter. Thank you, Sridhar Prabhu, and thank you, Mataji. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Srila Prabhupada ki.